पैसाले नि माया किनेको देखे, पैसाले नि माया किनेको देखे, पैसा देख्दा आफ्नैलाई छोडी पराईसँग हिँडेको देखे, पैसा देख्दा आफ्नैलाई छोडी पराईसँग हिँडेको देखे। हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईँले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। हजुर, यतिखेर भने मस्टा गाउँपालिका 7 दहे बझाङ घर भई हाल भने बिरानो मुलुक भारतको ब्याङ्लोर दौनली एयरपोर्टबाट रोसन जेठाराजीले मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँका मुक्तकहरूलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। पैसा पैसा सबैतिर खल्ती भएछ, पैसा पैसा सबैतिर खल्ती भएछ, माया पनि किनबेच गर्ने चल्ती भएछ। पैसा पैसा सबैतिर खल्ती भएछ, माया पनि किनबेच गर्ने चल्ती भएछ। भुइँको धुलोको समेत मूल्य हुने यो ठाउँमा, भुइँको धुलोको समेत मूल्य हुने यो ठाउँमा, सित्तैमा दिए मुटु गल्ती भएछ। पैसा पैसा सबैतिर खल्ती भएछ।
संसारमै महँगो त पैसा पो रहे। कलियुगका मान्छेको मन पैसाको भएछ। पैसाको माया हो, पैसाको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले पैसा बनायो।
अर्को मुक्तक वाचन गरेँ मैले। जसलाई मैले फुल सम्झे उही पछि काँडा भयो, जसलाई मैले फुल सम्झे उही पछि काँडा भयो, काँडा पनि अँगाल्दै थिए तर आफै टाढा भयो। जसलाई मैले फुल सम्झे उही पछि काँडा भयो, काँडा पनि अँगाल्दै थिए तर आफै टाढा भयो। भेटिएर छुटी गयो छुट्टिएपछि भेटिएन, भेटिएर छुटी गयो छुट्टिएपछि भेटिएन, तर पनि माया भने किन किन गाढा भयो। जसलाई मैले फुल सम्झेथे उही पछि काँडा भयो। धेरै धेरै धन्यवाद छ रोसन जेठाराजीलाई, निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।